क्या यसरी पानी।
हो हो हो, अर्ग्यानिक पानी खानुपर्छ।
मैले त्यहाँ दुःख कसरी गरेको छु यहाँ अर्ग्यानिक पानी यसरी खाने इच्छा अरूलाई गिलास चाहिन्छ, मलाई चाहिँदैन, यत्तिकै मिठो लाग्छ।
तिर्खाउनु भएछ नि,
तिर्खाउनु भन्दा पनि मैले यहाँनिर कति मिहिनेत गरेर पानीमा नाला बगेको छु यसरी खानु।
पसिना छ नि त यो पानी।
यता एउटा माथि गएर मुहान पनि हेऱ्यौँ, हर्के धाराबाट नाप्दै नाप्दै आउँदाखेरि चाहिँ हामीले यो 100% नाप्दा चाहिँ
भनेपछि अब खानेपानीको लागि एउटा नयाँ मुहान थपिँदैछ, हर्के धारा।
नयाँ मुहान, हजुर हर्के धारा नयाँ मुहान थपिँदै त्यहाँबाट नापेर आयौँ।
कत्रो रहेछ पानी चाहिँ त्यहाँ?
पानी ठुलै छ।
यो चाहिँ मजबुत पिलर बनिँदैछ यहाँनिर, विशेष मितेरी पुलको लागि यहाँ देखिरहनु भएको छ।
हानेर अनि त्यहाँदेखि सोलिङ गरेर ठ्याप्प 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 सोलिङ गरेर अनि step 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 होइन बनाउँदै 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 लानु झार्छु। पहिले माथि पुऱ्याउँछु यो छेउछेउ गाह्रो लाएर अनि माथि।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो देखिरहनु भएको छ पिको हाइड्रो प्रोजेक्ट, यतापट्टि फ्लावर ब्रिज, यता एसएनएस चौतारी, माथिल्लोपट्टि एसडिबी रोज गार्डन, पारिपट्टि सचेत धरानी समूहको रक गार्डन, साथै यहाँ देखिरहनु भएको छ यो मितेरी पुल। यो मितेरी पुलको काम पनि सुरु भइसकेको तपाईँहरू देखिरहनु भएको छ। खुसीको कुरो, मितेरी पुलको काम सुरु भइसकेको तपाईँहरूलाई जानकारी गराउँदछु। यसरी यहाँ देखिरहनु भएको छ, यहाँ एउटा विशाल ढुङ्गा छ, निकै डह्रो ढुङ्गा। यो ढुङ्गाको छेउमा यसरी पिलरहरू गाडेको हामी देख्न सक्छौँ। यो चाहिँ मजबुत पिलर बनिँदैछ यहाँनिर, विशेष मितेरी पुलको लागि यहाँ देखिरहनु भएको छ। यसरी काम भइरहेको छ धमाधम। यता पल्लो पल्लोपट्टि रोज गार्डन यसरी लगाइसक्नु भएको छ, रडहरू गाडेको छ। यसमा दुलै दुलो बनाउनु भएको रहेछ। कतिवटा रड रहेछ म गनेर देखाउँछु। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा, तेह्रवटा, चौधवटा, पन्ध्रवटा, सोह्रवटा, सोह्रवटा रड लगाइएको छ। देखिरहनु भएको छ दर्शक महानुभावहरू। यसरी यहाँनिर मितेरी पुल बनिँदैछ है। पछिल्लो समय धरानमा विभिन्न संरचनाहरू बनिने क्रममा यहाँ देख्न सक्नुहुनेछ। यो मितेरी पुलको संरचना पनि सुरु भइसकेको छ। चारैपट्टि झाँक्री पोखरी, एसडिबी रोज गार्डन, तल्लोपट्टि एसएनएस चौतारी, साथै यो साइडमा सचेत धरानी समूहको रक गार्डन देखिरहनु भएको। ठ्याक्कै जाँदै जाँदा यो बाटोमा पर्दछ सचेत धरानी समूहको रक गार्डन। यतापट्टि काम भइरहेको छ। विशेष देख्न सक्नुहुनेछ यहाँको संरचना निकै सुन्दर बनिएको छ। यो ठाउँमा काम हुँदैछ।
यतापट्टि चिल्ड्रेन पार्क बनिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। मितेरी पुल, यो सर्दु खोला। विशेष श्रम संस्कृति पार्कतिर आइपुगेको छु। हाम्रो मोहन पिठा सर हुनुहुन्छ, निकै ह्यान्डसम हुनुहुन्छ। साथै उहाँको च्यानल पनि मोहन पिठा नै छ है सर।
मोहन पिठा युट्युब च्यानल छ।
सब्सक्राइब गर्नुहोला मेरो जति पनि च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, उहाँलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
म यतातिर लागेको क्या, खाजा खाँदै त क्या त।
उहाँ अलिकति लजाउँदै हुनुहुन्छ, किन लजाउनु भएको?
म यता मौनता पार्कतिर लागेँ है सर।
ए मौनता पार्कतिर, पार्क होइन क्षेत्र, सरी,
मौनता पार्क क्षेत्र।
यता मौनता क्षेत्र बनिँदैछ माथिल्लो साइड भनेदेखिले। यो पछाडिपट्टि श्रम संस्कृति पार्कको दृश्य, साथै यो केही समयको लागि चाहिँ बाटो बन्द भएको अवस्था। धरानमा निकै गर्मी भएको कारणले पनि अहिले पर्यटकहरूको अलिकति हामी कमी देखिरहेछौँ यस क्षेत्रमा। नभए दैनिक 500-700 जना भित्रिनु हुने यो पार्कमा अहिले हामी अलिकति कमी देखिरहेछौँ। फुल फुलिरहेछ।
कहिले
धरानी पानी पनि खानु है यता आएर, यसो पानी खान आउनु,
12-1 बजी उहाँ पनि उहाँलाई पनि देखाइदिनुहुन्छ अरे त।
है
धराने पानी
धरानी पानी खानु है। नाला बोकेको हामीले होइन, पुरै यहाँ खान आउनु होला, खानु। म त आइरहेको,
पानी भिजाउनु भयो हो, यति राम्रो जुत्ता
तपाईँको जुत्ता सबै भिज्यो।
मलाई त्यस्तो लाग्दैन नि। म अनि पुरै अनि अस्ति कस्तो लुगा लगाएर पाइप तान्ने मान्छे म है।
है। हो, यसरी पानी खानुपर्छ है नि त
कति एक लिटर,
अर्ग्यानिक तरिका हो क्या यो, अर्ग्यानिक हो, अर्ग्यानिक हो। हामी त नाला बोक्ने मान्छेले यसरी पानी खाने।
कति एक लिटर खानुभयो, पिउनु भयो?
लास्टमा गएर चाहिँ 1 लिटरभन्दा बढी पुऱ्याउनु भनेको।
है।
ए ल है ल,
कति मिठो छ पानी होइन बहिनी?
हे तरिका त्यतिकै नाला बोक्छु म। अस्ति पोहोर चैतमा कम्ता बोकेको, अहिले त त्यो
अन्त है पसिना पुरा भएको होला।
बोक्नु भयो कि तान्नु भयो?
नाला बोकेको।
बोक्नु भयो,
कहाँबाट आउनु भयो तपाईँ चाहिँ?
मेरो अहिले चाहिँ बसोबास चाहिँ इटरीमा छ, तर धरानमै बस्छु धेरै जस्तो चाहिँ।
हजुर,
आफ्नो मान्छेहरू धरानमै छ, आफन्तहरू।
आज घुम्न आउनुभयो, इटरीबाट आउनु भएको चाहिँ
घर चाहिँ इटरीबाटै आउँछु नि म त। धरानमा त अनि कहाँ नआई हुन्छ त, म कहाँ जाने ठाउँै छैन नि।
है?
त्यही भएर खानुपर्छ क्या यसरी पानी।
हो हो हो, अर्ग्यानिक पानी खानुपर्छ।
मैले त्यहाँ दुःख कसरी गरेको छु यहाँ अर्ग्यानिक पानी यसरी खाने इच्छा अरूलाई गिलास चाहिन्छ, मलाई चाहिँदैन, यत्तिकै मिठो लाग्छ।
तिर्खाउँछ उहाँ
तिर्खाउनु भन्दा पनि मैले यहाँनिर कति मिहिनेत गरेर पानीमा नाला बोकेको छु, यसरी खानु कति मिठो छ क्या।
तिर्खाउनु भएछ नि, पसिना छ नि त यो पानीमा। हो,
मान्छेलाई यति यसरी पानी खानु पऱ्यो भने बरु खानै खाँदैन होइन, बरु मलाई त्यो केही चाहिँदैन, मलाई यतिकै मिठो लाग्छ।
चिसो छ है पानी
धेरै चिसो नि, धेरै चिसो। ए हो, अब धेरै खाइयो,
भयो। अब
धेरै
एक लिटर पुऱ्याउनु भयो।
1 लिटर भन्दै हुनुहुन्थ्यो, त्योभन्दा बढी खाइसकेँ क्या।
है।
बसेर खाएको खाएकै खाएको खाएकै,
खाएको खाएकै कति खाएको यत्तरी क्या। हाम्रा नाना फुर्काएर झन् धेरै खान थाल्यो म।
अझै फुर्काउनु त दिदी।
ल त
फुलमा पानी हालिदिनु एक दुईपल्ट, एक दुईपल्ट।
फुलमा पनि पानी हालिदिनुहोस् रे। अब
अघि हाल्दै हुन्छ हाम्रो
पानी त खाना ठिकै भयो।
भरे आपत पऱ्यो।
पानी हालेको कि मान्छे भिजाएको हो तपाईँले? फेरि
यहाँ भिज्नुमा अर्कै आनन्द छ नि। एकचोटि भिजी हेर्नु हुने त, भिज्ने त
क्यामेरा
यसरी चाहिँ रमाइलो।
पानी मिठो रहेछ, तपाईँलाई कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो लाग्यो? दाँत त भाँचिएन नि तपाईँको?
मिठो होइन नि, धेरै मिठो नि, धेरै मिठो।
धेरै।
ल मैले पानी खाएको कति घन्टा भइसक्यो भन्नु त तपाईँ आफै इमेजिन गर्नु न।
यहाँ घन्टा त भएको छैन।
ल कति खान्छु हुन्छ, ल खाइरहेको छु म त, खाइरहेको
गफ ल खाइरहनु त, म खिचिरहन्छु। ल कति खानु हुने रहेछ? खाएको देखिँदैन नि
भरे फेरि म ढेँडो जस्तो देखिन्छ
है।
होइन, भरे ढेँडो
अहिले त टेन्सन लाग्नु थालेछ, ढेँडो जस्तो देख्छु भनेर।
हेर्दै फोनै ढेँडो जस्तो देख्छु त्यो क्यामेरै, अनि म त भरे ढेँडो जस्तो देखिनु भएन। एकचोटि भिज्नु हुने हो धरानको चिसो पानी कस्तो हुन्छ
यसलाई भिजाइदिनु न,
क्यामेरा भिज्यो भने भाइको फेरि
भनेर।
यही क्यामेरालाई भिजाइदिनु न।
भरे कति लाग्छ।
क्यामेरा भिज्यो भने मात्रै म भिजेको जस्तो देखिन्छ नि त।
कम्ता चिसो छ, आनन्द आउँछ यो हेर्नु त खडेरीमा है, त्यो फुलले कति आनन्द पाएको छ होला।
कति शीतल होला होइन, चिसो आनन्द
ओहो चिल भयो यो फुल पनि चिल भयो हेर्नु त, यो फुल पनि हेर्नु, घामले अघि लुरुक्कै भएको फुल पनि होइन अहिले आएर चिल भयो।
हो त होइन।
एकैछिनमा हरियाली भएन त यिनीहरू, हेर्नु त ल।
यो चाहिँ तपाईँले भिजाएर भएको होला है समला दिदी?
हजुर, अलिकति बहिनी आउनु सपोर्ट गर्दैछ।
त्यही त भनेको।
यो हेर्नु है, म अर्को वर्षमा आउँदाखेरि यो कत्रो हुन्छ।
यो
यो मेरो सोल्टी, यो सोल्टी हो क्या मेरो।
ए तपाईँको सोल्टी नाम चाहिँ के हो? सोल्टी बजार
यसको यसलाई चामलिङ सोल्टी भनौँ कि बान्तावा सोल्टी भनौँ हो?
कि लिम्बू सोल्टी भन्नुहुन्छ?
लिम्बू सोल्टी नै नभनौँ, बान्तावा सोल्टी भनौँ
बान्तवा सोल्टी। ल अर्को साल हामी हेर्छौँ है।
कि चामलिङ भनौँ कि खै के हो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम त यो जे देख्नुहुन्छ त्यही हो, प्रकृति हो, प्रकृति ठ्याक्क यो जे हुन्छ नेचुरल यस्तो भ्युजहरू देख्नुहुन्छ नि ठ्याक्क यस्तै बाबाआमाले पनि ठ्याक्कै राखिदिएको क्या, प्रकृति हो क्या म प्रकृति,
हजुर हजुर, प्रकृतिको चामलिङ सोल्टी।
प्रकृतिको चामलिङ सोल्टी चाहिँ यो हो क्या यो।
अर्को साल आउनुहुन्छ अरे उहाँ हेर्नु। धन्यवाद तपाईँलाई।
अर्को साल होइन हप्ता पछि आउँछु ल,
अनि अर्को साल भन्नुभयो फेरि तपाईँ पनि कुरा चेन्ज गरिरहनुहुन्छ है क्या, फेरिरहनुहुन्छ।
अर्कोचोटि आएर म यसलाई यत्रो बढाउँछु क्या।
उठेर बोल्नुहोस् न।
खै अनि मल पनि हाल्नु पऱ्यो नि त, मल त ल्याउनु भएन रहेछ।
सबै किन म हाल्नु मेरो हालत।
सोल्टीलाई खानापिना त ल्याइदिनु पऱ्यो नि। यो आराधना दृश्य, त्यो दृश्य देखाइसकेको छ तपाईँहरूलाई। यसरी प्रत्येक दिन काम भइरहेको छ। दाजु लेभल मिलाउँदै हो, अब भोलि मात्रै हुने रहेछ होइन काम। ल यो पथ मार्गको लागि चाहिँ यहाँबाट मिटर लगिँदैछ यो तल आराधना यो ठाउँमा।
माथि हर्के धारै पुग्नुभयो।
हजुर, हर्के धारा गएर आज पाइप त्यहाँबाट पानी ल्याएर नापजाप गरेर आएर चाहिँ जम्मा हामीले नाप्दाखेरि चाहिँ 2500 मिटर चाहिँ गएको रहेछ।
तल मुहानबाट, तल त्यो जहाँ खानेपानीको मुहान क्षेत्रबाट माथि गयो, तर माथि हर्के धाराबाट ल्याउनु पर्यो,
हजुर, त्यो मुहान भनेको हर्के धारै हो नि त, त्यहाँबाट आउने उम्रिने आउने पानी हो नि त त्यो त अहिले त।
माथि नै हो। ओहो
त्यहीँबाट चाहिँ अहिले पानी नापेर बिहान हामी कति 10-11 बजी गएको थियौँ होला, 4-5 जना ग्रुप। त्यहाँबाट नाप्दै नाप्दै चिरुबासको त्यो यो ओह्रालो नाप्दै नाप्दै आउँदाखेरि चाहिँ जम्मा 2500 मिटर लाग्दैछ, 2500 मिटर।
ओहो,
त्यो यो हाम्रो हाइड्रोलिक पावर छ नि, त्यहाँसम्म नाप्दाखेरि चाहिँ आज नाप्दाखेरि 2500 मिटर लाग्ने रहेछ। झन् 8 क्वाल जाने रहेछ आज मिटर।
हस्।
फर्किनु भयो हैरान।
फर्किनु भयो, हैरान भयो, आम्मा त्यो तातो घाममा कुद्दा कुद्दा यत्रो उकालो कुदेर आउँदाखेरि त हैरान भयो नि।
त्यही त आज भिजाउने मान्छे कता भनेर खोजी भइरहेको थियो क्या क्यामेरामा।
आज चाहिँ मेरो रनिङमा पनि भयो, यस्तो बिरुवाहरू पनि हेऱ्यौँ सबै होइन, रनिङ पनि भयो, अनि प्लस हाम्रो मुहान पनि हेऱ्यौँ। मुहानबाट चाहिँ अब पानी कत्रो छ त्यहाँ के के फोहोर मैला के छ भनेर त्यता नि हेऱ्यौँ। अनि त्यहाँबाट अनि हाम्रो चाहिँ अब दत्ता मामाले भनेको अनुसारले चाहिँ अब त्यहाँबाट चाहिँ पानी ल्याउनु पर्ने हुन्छ, अब कति कति मिटर लाग्दो रहेछ भनेर नाप्नु भनेर चाहिँ हामी 5-6 जना ग्रुप यो खानेपानीको सन्तोष काकाहरू सिंहराजहरू हाम्रो खानेपानीकोसँग गएर चाहिँ नाप्दाखेरि जम्मा 2500 मिटर चाहिँ लाग्दो रहेछ।
ओहो है
यो के छ यो हाइड्रो पावर छ नि, त्यहाँसम्म हामीले नाप्यौँ आज। त्यहाँसम्म नाप्दा चाहिँ 2500 मिटर लाग्यो। नापजाप गरेर आउँदाखेरि त्यतिमा आज दिन बित्यो। अब यतिखेर भइसक्यो, खाजा पनि खाइएको छैन, त्यत्तिकै तातो घाममा घुमेको घुमेको छ।
त्यतिकै। भनेपछि आजको ड्युटी चाहिँ जङ्गलतिरै।
आजको ड्युटी जङ्गल एरिया सबै बिरुवा चाहिँ राम्रै छ, पानी सानी राम्रो लागेको रहेछ, पानी राम्रो छ।
बिरुवाहरू कस्तो पाउनुभयो? बिरुवा पनि
पुर्णकला दिदीहरूले त्यो अब हाम्रो सम्झना के के दिदीहरूले सबै माथि पानी लगाउने हुँदैछ, राम्रै छ, बिरुवाहरू राम्रै छ अहिले हेर्दाखेरि।
ए
त्यो बिरुवा प्लस हेऱ्यौँ, अनि यता एउटा माथि गएर मुहान पनि हेऱ्यौँ, हर्के धाराबाट नाप्दै नाप्दै आउँदाखेरि चाहिँ हामीले यो हाइड्रोलिक पार्कसम्म नाप्दा चाहिँ
भनेपछि अब खानेपानीको लागि एउटा नयाँ मुहान थपिँदैछ, हर्के धारा।
नयाँ मन, हजुर हर्के धारा नयाँ मुहान थपिन्छ, त्यहाँबाट नापेर आयौँ।
कत्रो रहेछ पानी चाहिँ त्यहाँ?
पानी ठुलै छ, भिडियो गरेको छु, भिडियो गरेर ल्याएको छु, हजुर भिडियो गरेर ल्याएको छु।
कति कति हजुर भिडियो ल्याउनु भएको छ? ल अहिले हामी देखाउनेछौँ यहाँनिर जोडेर। कति इन्चको पाइप ल्याउने प्लान छ कि के छ त्यो?
त्यहाँबाट चाहिँ हामीले चाहिँ अहिले यो पदमार्गको लागि भनेर चाहिँ हाफ इन्चको पाइप चाहिँ अब कुरा भएको रहेछ। अनि त्यही अब उहाँहरूले अब थाहा होला कति इन्चको पाइप चाहिँ कति ल्याउने भनेर त्यो चाहिँ मलाई पनि थाहा एकछिन थाहा भएन। सिर्फ हामीले चाहिँ नापजाप मात्रै गरिरहेको हजुर, नापेर चाहिँ 2500 मिटर रहेछ त्यहाँसम्म चाहिँ अझ नाप्दाखेरि चाहिँ त्यति नै।
आज चाहिँ नाप्नु मात्रै भयो। ल हुन्छ, धन्यवाद।
होस्, धन्यवाद। हवस् ल।
ल दर्शक महानुभावहरू, खुसीको कुरो। अब फेरि एउटा
यहाँबाट पानी छ है। हजुर, त्यो ठुलो मेन पानी खस्छ नि, गड्डा डड्डा आइरहेछ नि, त्यो हर्केको धाराबाटै आएको।
अरर गरेर त्यही नै हो, त्यो हर्केको धारा नै हो।
भनेपछि चाहिँ अब त्यतातिर जाँदाखेरि अहिले त बाटोभरि टहरा पनि बनेका छन्, के पो बनाउनु भयो दाइ? तपाईँले बनाउनु भयो नि त
जम्मा यहाँ के अरे बानेटारमा एउटा त्यो के अरे हातेमालादेखि माथि सङ्कल्पदेखि माथि मासतिर, अनि एउटा यो धौलागिरी माथिल्लोपट्टि, अनि त्यो धौलागिरीको छानाहरू फेरिदिएको बर्खाको लागि।
त्यो रातो पुल बासतिर? हजुर। ओहो, भनेपछि बर्खाको लागि तयारी गर्नुभयो। पानी त राम्रो छ दाइ,
बर्खाको लागि त माथि त पानी ठिक ठिकै छ,
सर्दु खर्दुको तुलना गर्दा सर्दुको ठुलो।
सर्दो हिउँदोको लागि धेरै ठुलो।
तर दाइ यत्रो पानी नियमित आयो भने त धरानमा त यति साह्रो सङ्कट त नहुनुपर्ने कि, कतै ट्याङ्कीहरू त चुहिएको छैन?
त्यस्तो त खासै नहोला, काहीँ काहीँ त चुहेको पनि हुनसक्ला। तर अब के अरे हामीले बर्खामा लगभग 60 इन्ची पानी ठेल्छौँ भने अहिले हामीसँग सर्दो र खर्दो मिलाएर नै मात्रै 6 इन्ची पानी होला।
हजुर। ओहो,
अनि भनेपछि त के अरे 52 कि 54 इन्ची जस्तो पानी नै लेस नै छ, घटेको नै हो।
भनेपछि त्यो भएर पनि यस्तो भयो। तर अलिकति चाहिँ कतै पानीको पाइपहरू पो लिकेज छ कि भन्ने नि कुरा छ नि दाइ, बजारतिर वितरण गरेको ठाउँमा।
त्यो हुनसक्छ। अब त्यो पुरानो पुरानोहरू त्यो हामीले पोहोरको साल चाहिँ, पोहोर कि परारको साल चाहिँ हामीले त्यो के अरे दुई चारवटा ठाउँमा त्यस्तो खालको समस्याहरू बन्द, त्यसो देखेको ठाउँमा बन्द पनि गरेको थियौँ। त्यो चाहिँ कोही कोही ठाउँमा यसरी मेन लाइनै दबेर गएको छ, अनि माथिबाट घर बनिएको छ। त्योभन्दा अगाडि अगाडि कतिको प्रायः ठाउँमा त्यो के अरे पाइप प्वाल पारेर धारा दिएको, अब पछिबाट के अरे त्यो कटौती गरेको पनि ठेडी ठोकेको हुँदो रहेछ, कसै के गरेको हुँदो रहेछ, त्यस्तो ठाउँबाट पनि कतै कतै लिकेज हुनसक्छ।
भनेपछि त्यसले गर्दा समस्या हुनसक्छ। जस अब दाइ पदमार्ग निर्माणको लागि पानीको अभाव 2500 मिटर नाप्नुभयो हर्केको धाराबाट।
हजुर हजुर,
अहिले पछिल्लो समय अहिले फेरि के पनि आइरहेछ नि कुरा दाइ, यो श्रम संस्कृति पार्क क्षेत्रमा धेरै पानीको पाइप तानेर चाहिँ 13 नम्बर वडातिर पानी अभाव भयो भन्ने कुरा नि छ नि, के हो यो कुरा?
त्यो त अब खै त्यो त भन्नु मिल्दैन, किनभने धारा जतिवटा देख्यौँ त्यतिवटा धारामा सबैजनाले कर्मचारीले भिजाउनु नै भ्याउँदैन।
त्यस्तो पनि हुन्छ?
अनि यहाँनिर दुईजना कर्मचारी छ होला यो श्रम संस्कृति पार्कभित्र, उनीहरूले दुई धारा त्यो पनि निभाउँदै चलाउँदै के अरे बिरुवा भिजाउने हो।
एउटामा निभायो अर्कोमा हाल्ने
त्यसरी गर्ने हो। अनि बेलुका भएपछि धारा बन्द भएपछि फेरि त्यो पानी उतै
भने त्यसो त्यो भन्नु भएन
ट्याङ्कीमै जम्मा हुन्छ। पानी त खेर गएको छैन, मान्छे मात्रै बच्नु पऱ्यो नि, बिरुवा पनि बच्नै पऱ्यो।
है। हस्।
यो देखिरहनु भएको छ दर्शक महानुभावहरू, श्रम संस्कृति पथमार्ग भर्खरै निर्माण गरिएको निकै सुन्दर बनिएको छ। यो बाटो निकै अप्ठ्यारो थियो, अहिले यो माथि जानलाई चाहिँ निकै सहज बनेको छ। अहिले यो ठाउँमा सम्पन्न भएर पथमार्गको काम माथिल्लो स्टेपमा भइरहेको छ। म तपाईँहरूलाई सोतर्फ लैजाँदैछु, कति बनिसक्यो त पथमार्ग भनेर त्यहाँको जानकारी दिनको लागि सोतर्फ जाँदैछु। यस्तो छ पथमार्ग। यहाँ तल माछापुच्छ्रे श्रम संस्कृति पथमार्गको दृश्य।
पुल पनि बन्दैछ, यहाँनिर पुल बन्ने भन्ने कुरा छ।
दर्शक महानुभावहरू देखिरहनु भएको छ, यो पथमार्ग बनिँदैछ, बनाउँदै हुनुहुन्छ। 50 लाखको योजना, 12 लाखको श्रमदान भइरहेको छ। यो आँप फलिरहेको अवस्था श्रम संस्कृति पार्कले फल दिन थालिसकेको छ। यहाँ माथिसम्म काम पुगिसकेको छ। यहाँदेखि सुरु। यो बाटो पनि निकै नै अप्ठ्यारो थियो। अहिले यसरी पथमार्ग बनेपछि निकै सहज भइरहेको हामी देख्न सक्छौँ। पछिल्लो समय धरानमा नयाँ नयाँ काम, नयाँ ठाउँ, नयाँ विकास भइरहेको हामी। डोको बोकेर फर्किनु भयो? चिप्लेर लडिन्छ है। फर्किनु भयो?
हजुर।
डोको बोकेर। यो चाहिँ कहाँ राख्नु?
यो तल
उयो घरमा?
तल गोडामा।
यो भोलि बोकेर आउनु पर्यो होइन? आउँदा आजलाई छुट्टी?
आजलाई छुट्टी।
ओहो, ल काम हुँदैछ।
हजुर हुँदैछ।
रमाइलो छ कि गाह्रो छ?
होइन, रमाइलो छ।
धेरै छौँ होइन, धेरै हुनुहुन्छ।
हजुर हजुर।
ल
घर आयो।
ल, कस्तो होला, कस्तो होला? नाक ठोकेर अलिक भित्र पस्ला
अनि त्यही त सोल्टिनीको थेप्चो भइसक्यो नाक ठोकेर
है। थेप्चै छ,
नामै अब थेप्चिराख्ने बेला हो।
थेप्ची। काम सिद्धि आजलाई फर्किनु भयो।
सिद्धियो आजलाई चाहिँ।
आमामा, डोको बोकेर फर्किँदै हुनुहुन्छ। यो ठाडै उकालो थियो। निकै उहाँहरूले पथमार्ग निर्माण गर्दै हुनुहुन्छ। पथमार्ग निर्माण समिति देखिरहनु भएको छ। फर्किने क्रममा आज
हुँदैन है,
ढाँट्नु चाहिँ हुँदैन है।
हुँदैन।
हो त, तेरिका
जसै भए पनि ढाँट्नु चाहिँ हुँदैन।
धेरै दिनपछि पो भेट भयो त। ढाँट्ने बानी त छैन, हुनै हुँदैन।
ढाँट्ने ढाँट्नु त हुँदै हुँदैन। ढाँट्ने भएपछि ढाँट्ने मान्छे फटा हुन्छ, ढाँट्नु चाहिँ हुँदैन है।
फटा हुन्छ कि कटा हुन्छ?
फटा पनि हुन्छ, कटा पनि हुन्छ, सबै।
सबै हुन्छ। खाली डोको।
खालि यो डोको त भोलि त भोलि नै हो।
भोलि के ल्याउने अब यहाँ
अब अहिले खनाएर झरेको अब
खनाएर? के बोक्दै हुनुहुन्छ माथि चाहिँ?
माथि बालुवा
बलुवा कहाँ? तलै आरा धरानदेखि नै हो?
त्यहीँदेखि।
त्यहाँदेखि यहाँ पुग्नु कति लाग्छ
समय त अब बताउँदा त अब लाग्छ नि, झनै नहिँड्ने मान्छे त आधी घन्टा एक घन्टै लाग्छ नि
कहाँ
भारी बोकेर
त्यो भारी बोकेर त्यहाँदेखि यहाँसम्म।
एक घन्टा लाग्छ नि बानी भएर।
तर हामी त 10 मिनट 15 मिनटमा आइपुग्छौँ।
आइपुग्नुहुन्छ? एकचोटि नबिसाइ आउनुहुन्छ कि क्या हो?
नबिसाइ हो, नबिसाइ।
नबिसाइ?
अब यो बनाएँ नि होइन, अब यसलाई चाहिँ के छ मेरो चलन भने यो बिचबिचमा चाहिँ धुर्मुस हानेर होइन, यो के अरे राम्रो ढुङ्गा हानेर यो गाह्रो के अरे माटो के अरे यसलाई चाहिँ पुरा हानेर अनि त्यहाँदेखि सोलिङ गरेर ठ्याप्प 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 सोलिङ गरेर अनि step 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 होइन बनाउँदै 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 लानु झार्छु। पहिले माथि पुऱ्याउँछु यो छेउछेउ गाह्रो लाएर, अनि माथिबाट चाहिँ सरर स्टेप लाएर एक हप्तामा त चुवाट हुन्छ यो।
चुवाट हुन्छ। रेलिङ पनि बस्छ त मामा साइड साइडमा छैन?
रेलिङ छैन, रेलिङ छैन,
ए जे सिँढी मात्रै छ।
सिँढी मात्रै छ।
आहा, लगभग अहिले कति मिटर सिद्धियो मामा? कति सिद्धियो?
के
तल कति मिटर गर्नुभयो?
तल 96,
96। यता 500, 596 हो टोटल।
अब यो 500। हजुर।
ओहो, ल त्यस्तै जानकारी दिइरहेको छु। हजुर, धेरैको पहिला अब यहाँनिर मृग त्यहाँभित्र देखिन थालिसक्यो।
कस्तो बन्यो त? किन आरा धरान छेउमा देखिन्छ है। राजधानी विराटनगर जाँदाको अनुभव सुनाउनु अलिकति।
यहाँ बेम्बो टावर, यो चाहिँ नयाँ काम भएको जस्तो छ। आज नै हो, आज नै त्यो काम भएको रहेछ। यो चाहिँ टेक्नु भएन। यसरी काम हुँदैछ है दर्शक महानुभावहरू। यो ठाडै उकालो थियो, निकै अप्ठ्यारो बाटो। यसरी काम हुँदैछ। उकालोमा हिँड्दा सास बढेर अलिकति म रोकिँदै रोकिँदै बोलिरहेको अवस्था। कतिपयलाई दर्शक महानुभावहरूलाई मेरो बोली मन नपरेको लागिरहेछ। कमेन्टहरू हेर्छु, त्यो कमेन्टमा मैले देखिरहेको थिएँ। तर अलिकति उकालोमा हिँड्दा सास पनि लिनुपर्ने हुन्छ। म चाहिँ अलिक मोटाको भएको कारणले पनि यो हिँड्नलाई निकै मुस्किल भइरहेको छ दर्शक महानुभावहरू। यो भर्खरै काम भइरहेको देख्न सक्नुहुनेछ। पथमार्ग यसरी बनिँदैछ, श्रम संस्कृति पथमार्ग देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। निकै माथिसम्म पुर्याइसक्नु भएको छ बनाएर यो डाँडा। यता एउटा चौतारा देखिरहेछौँ हामी भने यतापट्टि जग खन्दै हुनुहुन्छ। यो ठाउँसम्म पुगिसकेको छ, देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो बलुवा, सिमेन्ट लगायतका सामानहरू चाहिँ तलै आएर धरानदेखि बोकेर ल्याउनु पर्ने हुन्छ। यहाँबाट तपाईँहरूलाई तलको दृश्य देखाइरहेको छु। यो धरानको नेपालको ग्रेट वाल अफ चाइना देख्न सक्नुहुनेछ। पथमार्ग सरर आइरहेको हामी देखिरहेछौँ। यो हुँदै यता आइपुगिसकेका छ। यस्तो छ दर्शक महानुभावहरू, धरानको पछिल्लो समयको अवस्था अथवा विकास काम यसरी भइरहेको छ। साथै मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै म राज लिम्बू आजलाई भन्ने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।